नमस्कार तथा सुस्वागतम। सदा झैँ आज पनि हामी कक्षा 9 अनिवार्य विषय गणित पाठ 20 मा रहेको त्रिकोणमितीय अनुपातसँग सम्बन्धित विषयमा छलफल गर्न गइरहेका छौँ। अब आजको यो विषयवस्तु सुरु गर्नुभन्दा अगाडि, योभन्दा अगाडि हामीले त्रिकोणमितीय अनुपात अन्तर्गत नै छलफल गरेका विषयवस्तुबारे म थोरै स्मरण गराउन चाहन्छु। एकपल्ट सम्झौँ त हामीले पढेका कुराहरू के के पढेका थियौँ। त्रिकोणमितीय अनुपात भन्नाले हामीले के बुझेका थियौँ भन्दा कुनै पनि समकोणी त्रिभुजमा कुनै एउटा न्यून कोणलाई सन्दर्भ कोणको रूपमा मान्दा बन्ने भुजाहरूको अनुपातलाई सो सन्दर्भ कोणको त्रिकोणमितीय अनुपात भनिन्छ भनेर हामी छलफल गरेका थियौँ। त्यस्तै अब त्रिकोणमितिले त्रिभुजका भुजाहरूको अनुपात र कोणहरूको सम्बन्धको अध्ययन गर्छ। हेर्नुहोस् है, त्रिकोणमितिले त्रिभुजका भुजाहरूको अनुपात र कोणको सम्बन्धको अध्ययन गर्छ। त्यस्तै कुनै पनि वस्तुको लम्बाइ, उचाइ र कोणको नाप सहजै पत्ता लगाउने साधनको रूपमा त्रिकोणमितिको प्रयोग हुन्छ। त्यस्तै त्रिकोणमितीय अनुपातको सहायताले गणित, भौतिक विज्ञान तथा इन्जिनियरिङ क्षेत्रको विकास र विस्तार सम्भव भएको छ। अनि त्रिकोणमितिलाई गणित तथा विज्ञानको एउटा अभिन्न अङ्गका रूपमा लिइन्छ। निकै महत्त्वपूर्ण भएको भएर विज्ञान, गणित जस्ता विषयहरूमा यसको महत्त्वपूर्ण भूमिका रहेको छ भनेर हामीले छलफल गरेका थियौँ। त्यस्तै अब त्रिकोणमितीय अनुपात, आधारभूत त्रिकोणमितीय अनुपात भनेको के हो भनेर पनि छलफल गरेका थियौँ। हेर्नुहोस् त, यहाँ समकोण त्रिभुज एबिसीमा यो समकोण त्रिभुजमा यहाँ समकोणको सम्मुख भुजालाई हामीले कर्ण हुन्छ भनेर हामी भनिसकेका छौँ, बुझिसकेका छौँ। त्यस्तै कुनै पनि सन्दर्भ कोणको सम्मुख भुजालाई हामी पर्पेन्डिकुलर अथवा लम्ब हुन्छ भनेका थियौँ भने आसन्न भुजालाई आधार अथवा बी हुन्छ भनेर छलफल गरिसकेका छौँ। अब यही एबिसी समकोण त्रिभुजमा भुजाहरूको अनुपातको आधारमा साइन कस टेनलाई हामीले अनुपातलाई कसरी लेख्न सकिन्छ भन्ने बारेमा छलफल गरेका थियौँ। हेर्नुहोस् त, यहाँ यो बिसी र एबीको अनुपात अर्थात् पी र एचको जुन साइनको अनुपात जुन छ यसलाई थिटाको साइन भनिन्छ। यसलाई छोटकरीमा साइन थिटा लेखिन्छ र sine theta equals to P by H हुन्छ भनेर छलफल गरेका थियौँ। त्यस्तै अनुपात हेर्नुहोस् त, एबी र एसी अर्थात् बी र एच जुन छ यसलाई थिटाको कोसाइन भनिन्छ, अर्थात् छोटकरीमा भन्नुपर्दा cos theta equals to B by H अर्थात् एबी बाई एसी भयो यहाँ। त्यस्तै यहाँ यो समकोण त्रिभुज एबिसीमा यहाँ बिसी र एबीको अनुपात हुनाले पी र बी जुन छ यहाँ बिसी र एबीलाई थिटाको टेन्जेन्ट भनिन्छ। यसलाई छोटकरीमा टेन थिटा लेखिन्छ र tan theta equals to P by B अर्थात् बिसी बाई एबी हुन्छ भनेर हामीले छलफल गरिसकेका छौँ। यसरी यहाँ तिनवटा अनुपातहरू sine theta equals to P by H, cos theta equals to B by H र tan theta equals to P by बीलाई आधारभूत त्रिकोणमितीय अनुपात भनिन्छ भनेर हामीले छलफल गरिसकेका छौँ। त्यस्तै अरू त्रिकोणमितीय अनुपातको बारे पनि छलफल गरेका थियौँ। हेर्नुहोस् त, त्यस्तै भुजाको अनुपातको आधारमा है, भुजाको अनुपात र सन्दर्भ कोणको आधारमा अब एसी र एच, एसी र यो बिसीलाई चाहिँ यो थिटाको कोसेकेन्ट भनिन्छ। यसलाई सर्टकरीमा कसेक थिटा लेखिन्छ र cosec theta equals to H by P हुन्छ। त्यस्तै फेरि हेर्नुहोस् त, अनुपात भुजाको अनुपात एसी र एबीलाई अर्थात् यस र बीलाई थिटाको सेकेन्ड भनिन्छ। यसलाई छोटकरीमा सेक थिटा लेखिन्छ र सेक थिटा इक्वल्स टु के भयो भन्दा sec theta equals to H by B भयो। हेर्नुहोस् त, कसको उल्टो H by B, B by H थियो, एच बाई बी भयो। त्यस्तै अनुपात एबी र बिसीलाई यो थिटा सन्दर्भ कोण जुन थिटा छ यसको कोटेन्जेन्ट भनिन्छ। यसलाई छोटकरीमा कट थिटा लेखिन्छ र cot theta equals to B by P अर्थात् एबी बाई बिसी हुन्छ भनेर हामीले छलफल गरिसकेका छौँ। यसको आधारमा आधारभूत त्रिकोणमितीय अनुपात भन्नाले साइन थिटा, कस थिटा र टेन थिटाको अनुपातलाई भनिँदो रहेछ भने त्रिकोणमितीय जम्मा अनुपात भन्नाले छवटा हुँदो रहेछ, sine theta, cos theta, tan theta, त्यस्तै कसेक थिटा, सेक थिटा र कट थिटाका अनुपातलाई हामीले त्रिकोणमितीय अनुपात भन्दछौँ भनेर छलफल गरेका थियौँ। अब यसैको आधारबाट हामीले यहाँ प्रमाणित गर्नुपर्नेछ। हेर्नुहोस् त, ज्यामितीय विधिबाट प्रमाणित गर्नुहोस् भनेको छ। Sine square theta plus cos square theta equals to 1, यो सूत्र स्थापित गर्नु छ समकोण त्रिभुजको आधारबाट। हेर्नुहोस् है, अब यसमा हामीले एउटा समकोण त्रिभुज बनाऊँ है त। यहाँ समकोण त्रिभुज एबिसीमा यो समकोण भयो। हेर्नुहोस् है, अब यो एङ्गल एलाई सन्दर्भको कोण मानौँ, यसलाई थिटा मान्यौँ भने हेर्नुहोस् त, अब हामीलाई के थाहा छ भन्दा कुनै पनि समकोणको सम्मुख भुजालाई कर्ण भनिन्छ, अर्थात् हाइपोटेनियस यसले जनाइन्छ। थिटा जुन सन्दर्भ कोण छ, यो सन्दर्भ कोणको सम्मुख भुजालाई हामीले पर्पेन्डिकुलर अथवा पी भन्छौँ भने यो आसन्न भुजालाई आधार बेस बी भन्छौँ। यसरी पी, बी र यच भुजाहरू हामीले सजिलैसँग पत्ता लगाउन सक्छौँ। अब यति भइसकेपछि हेर्नुहोस् त, अब यहाँ दिएको छ, एकपल्ट हेरौँ स्लाइडमा, एउटा समकोणी त्रिभुज एबिसी यहाँ खिच्यौँ। अब खिचिसकेपछि यहाँ बिएसीलाई थिटालाई सन्दर्भ कोण मानेका छौँ। यति मानिसकेपछि अब पाइथागोरस साध्य अनुसार हामीले यहाँ के भन्न सक्छौँ भन्दा P square plus B square equals to H square हुन्छ भनेर हामी भन्न सक्छौँ, जुन अघिल्लो कक्षाहरूमा पनि हामीले छलफल गरिसकेका छौँ। अब यसैको आधारमा हेर्नुहोस् त, पी भन्नाले कुन भुजा भयो त? बिसी भयो। बी भन्नाले के भयो? एबी भयो। यच भन्नाले एसी भयो। यसका यहाँ राखौँ, पी स्क्वायर भन्नाले बिसी स्क्वायर भयो, बी भन्नाले एबी स्क्वायर भयो, यच भन्नाले एसी स्क्वायर भयो। यसलाई एउटा समीकरण मानौँ। अब यो समीकरणलाई हामीले हेर्नुहोस् त, एकपटक यो समीकरण दुवैतर्फ एसी स्क्वायरले भाग गर्यो भने बराबरलाई बराबर परिमाणले भाग गर्दा आउने परिमाण पनि बराबर हुन्छ। एकपटक एसी स्क्वायरले भाग गरेर हेरौँ है त, दुवैतर्फ एसी स्क्वायरले भाग गर्दा के हुँदो रहेछ हेर्नुहोस् त। यसरी भाग गर्दा BC square by AC square plus AB square by AC square equals to AC square by AC square भयो। अब यसलाई होल स्क्वायरको फर्ममा लेखौँ त, बिसी बाई एसीको यो के भयो? Whole square plus AB by एसीको whole square equals to AC by एसीको whole square. अब यहाँ त हामीले एसी एसी डिभाइड गर्दा वान स्क्वायर भनेको वान भइहाल्यो। अनि हामीलाई के थाहा छ भन्दा यहाँ बिसी भनेको पी भयो, एसी भनेको यच हो। यो बिसीको ठाउँमा हामीले के लेख्न सक्छौँ? पी स्क्वायर लेख्न सक्छौँ। हेर्नुहोस् त, यो बिसी भनेको के रहेछ त? पी स्क्वायर, एसी भनेको यच, त्यस्तै एबी भनेको बी, एसी भनेको यच। यसरी पी बाई यचको whole square plus B by यचको whole square equals to 1 भयो। अब यहाँलाई पक्कै पनि याद छ होला। हेर्नुहोस् त, साइन थिटा इक्वल्स टु त्रिकोणमितीय अनुपातमा सम्झन चाहे साइन थिटा इक्वल्स टु के हुन्छ त? पी बाई एच, अनि cos theta equals to B by H हुन्छ। अब पी बाई एचको ठाउँमा साइन थिटा र बी बाई एचको ठाउँमा कस थिटा मान प्रतिस्थापन गरौँ त के हुँदो रहेछ हेर्नुहोस् त। पी बाई एच भनेको साइन थिटा, स्क्वायरको square sine square theta plus B by H भनेको कस थिटा, होल स्क्वायर छ त्यस कारणले कस स्क्वायर थिटा। यसरी sine square theta plus cos square theta equals to 1 भयो। हेर्नुहोस् है, समकोण त्रिभुजको सहायताबाट हामीले एउटा सूत्र स्थापित गर्न सक्यौँ। त्यो सूत्र के रहेछ? Sine square theta plus cos square theta equals to 1। हेर्नुहोस् त के लेख्यौँ? Sine square theta plus cos square theta equals to 1 हुँदो रहेछ। यसरी पनि हामीले प्रुभ गर्न सक्छौँ अथवा सम्बन्ध स्थापित गर्न सक्छौँ। यसैलाई हामीले फेरि हेर्नुहोस् त, एलएचएस बराबर आरएचएस प्रमाणित गर भनेर कहिलेकाहीँ हामीलाई प्रश्न आउन सक्छ। त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ त? हेर्नुहोस् त, अब sine square theta plus cos square theta equals to 1 छ। यसलाई हामीले लेफ्ट साइड एलएचएस लियौँ भने sine square theta plus cos square theta भयो। Sine square theta sine theta भने के छ? पी बाई एच। हेर्नुहोस् त, यसलाई फेरि यसरी पनि हेर्न सक्छौँ, पी बाई एचको होल स्क्वायर प्लस कस भनेको बी बाई एच, बी by एचको whole square equals to यो P square by H square plus B square by h square, h square LCM आयो, यहाँ P square plus B square. हामीलाई पाइथागोरस साध्य अनुसार हामीलाई के थाहा छ भन्दा h square equals to P square plus B square, अर्थात् P square plus B square भनेको एच स्क्वायर हुन्छ। भनेपछि यो h square by h square भयो, डिभाइड गर्दा कति आयो त 1, जुन आरएचएस आयो। यसरी पनि हामीले यसलाई प्रमाणित गर भनेको अवस्थामा यसरी पनि गर्न सक्छौँ। अब एउटा त भयो यहाँ सूत्र स्थापित भयो, sine square theta plus cos square theta equals to 1, यसलाई प्रमाणित पनि गरेर हेऱ्यौँ। अब त्यस्तै फेरि हेरौँ है त, यहाँ हामीले अब के गर्न सक्छौँ त भन्दाखेरि यसैलाई नै सन्दर्भ कोण मानेर पाइथागोरस साध्य अनुसार फेरि हेर्नुहोस् है त, फेरि हामीले लेख्न सक्छौँ AC square equals to के भयो त BC square plus AB square हुन्छ भनेर लेख्न सक्छौँ। अथवा एच स्क्वायर इक्वल्स टु, त्यो अघि नै कुरा लेखौँ, h square equals to P square plus B square भयो। अब यसलाई अर यस भन्ने ठाउँमा कति लेख्न सक्छौँ त एसी स्क्वायर लेख्न सक्छौँ। हेर्नुहोस् है, एसी स्क्वायर पी भनेको कति छ बिसी स्क्वायर प्लस बी भनेको छ एबी स्क्वायर छ। अब दुवैतर्फ अघि नै हामीले एसी स्क्वायरले डिभाइड गऱ्यौँ, अब अर्को कुनै बिसी स्क्वायरले डिभाइड गरेर हेरौँ न के सम्बन्ध स्थापित हुँदो रहेछ। दुवैतर्फ केले डिभाइड गरौँ, बिसी स्क्वायरले भाग गर्दा के हुँदो रहेछ हेर्नुहोस् त, एसी बाई बिसीको स्क्वायर लेख्न सक्छौँ इक्वल्स टु बिसी बाई बिसीको स्क्वायर भयो प्लस एबी बाई बिसीको स्क्वायर लेख्न सक्छौँ। अर हेर्नुहोस् त एसी बाई बिसी भनेको यहाँ एसी भनेको के हो त यच हो, यच भयो। बिसी भनेको के छ हेर्नुहोस् त पी छ, यच बाई पीको whole square equals to BC by BC भनेको 1, 1को स्क्वायर भनेको 1 नै भयो प्लस एबी। हेर्नुहोस् त एबी भनेको के छ बी छ, बिसी भनेको के छ त पी छ, यसको स्क्वायर। हामीलाई के थाहा छ भन्दा sine theta equals to P by h हो भने अर्को यसैको अनुपातको उल्टो कसेक थिटा, कसेक थिटा भने के हुन्छ त एच बाई पी, जुन यहाँ देख्न सक्छौँ। त्यस्तै टेन थिटा भनेको पी बाई बी थियो। हेर्नुहोस् त हामीलाई के थाहा छ टेन थिटा भनेको पी बाई बी छ भने cot theta equals to B by P हुन्छ। त्यस्तै कसको यसको उल्टो अनुपात के हुन्छ सेक हुन्छ, sec theta equals to h by b हुन्छ। यिनीहरूलाई पनि हामीले आधार मानेर यहाँ मान प्रतिस्थापन गरौँ। हेर्नुहोस् त एच बाई पी भनेको कसेक थिटा के हुँदो रहेछ सिओएसइसी कसेक थिटाको square equals to 1 plus B by P भनेको कट थिटा, कट थिटाको स्क्वायर भयो। अर्थात् cosec square theta equals to 1 plus cot square theta हुँदो रहेछ। हेर्नुहोस् त अर्को सूत्र स्थापित भयो। अघि नै एउटा के थियो sine square theta plus cos square theta equals to 1 थियो, त्यस्तै यहाँ के हुँदो रहेछ 1 plus cot square theta equals to cosec square theta पनि हुँदो रहेछ। अब त्यस्तै अघि नै एसी स्क्वायरले गऱ्यौँ, बिसी स्क्वायरले गऱ्यौँ, अब एबी स्क्वायरले भाग गरौँ त के आउँदो रहेछ। हेर्नुहोस् है अर्को पनि स्थापित भयो। दुई नम्बरमा अर्को सूत्र के आयो भन्दा 1 plus cot square theta equals to cosec square theta हुन्छ भनेर यो पनि हामीले यही समकोण त्रिभुजकै आधारबाट पाइथागोरस साध्यलाई नै आधार मानेर यो सम्बन्ध स्थापित गर्यौँ। त्यस्तै अब बिसीले भाग गऱ्यौँ, एबी स्क्वायरले भाग गरौँ है त के आउँदो रहेछ। यसलाई मैले मेटेँ। जुन पाइथागोरस साध्य अनुसार हामीले h square equals to P square plus B square भयो। अब एच भनेको एसी स्क्वायर, पी भनेको बिसी स्क्वायर, बी भनेको एबी स्क्वायर छ। अब दुवैतर्फ एबी स्क्वायरले भाग गर्दा कतिले भाग गरौँ, एबी स्क्वायरले भाग गर्दा हेर्नुहोस् त यहाँ एसी बाई एबी को स्क्वायर भयो equals to BC by AB को पनि स्क्वायर भयो प्लस AB by AB को पनि स्क्वायर भयो or comma AC by AB। हेर्नुहोस् त, AC भनेको के भयो? एच, AB भनेको बी छ, H by B, H by B को स्क्वायर भयो equals to BC by AB। हेर्नुहोस् त, BC भनेको के छ त? पी छ, AB भनेको के छ? बी लेख्न सक्छौँ, whole square plus AB AB cancel भयो, 1 स्क्वायर भनेको 1 भयो। अब एच बाई बी यो अनुपात भन्नाले के बुझ्छौँ त त्रिकोणमितीय अनुपात? हेर्नुहोस् त, एच बाई बी भनेको सेक थिटा हुँदो रहेछ। यसरी हामीलाई के लेख्न सक्छौँ? सेक थिटाको square equals to P by B भनेको टेन थिटा। हेर्नुहोस् त, यो भनेको के रहेछ त? टेन थिटाको स्क्वायर प्लस 1 अर यो के आयो त? Sec square theta equals to tan square theta plus 1 हुँदो रहेछ। यो पनि अर्को एउटा सम्बन्ध स्थापित भयो। यसरी समकोण त्रिभुजमा पाइथागोरस साध्य अनुसार भुजाहरूको अनुपात विभिन्न अनुपातको आधारबाट विभिन्न सम्बन्धहरू स्थापित भएको हामी यहाँ देख्न सक्छौँ। पक्कै पनि बुझ्नु होला, 1 plus tan square theta equals to sec square theta हुँदो रहेछ। त्यस्तै 1 plus cot square theta equals to cosec square theta हुँदो रहेछ। त्यस्तै sine square theta plus cos square theta equals to 1 हुँदो रहेछ। अब अर्कोमा जाउँ। हेर्नुहोस् त, यहाँ भनिएको छ, दिएको छ त्रिकोणमितीय अनुपातका आधारमा मान पत्ता लगाउनुहोस् भनिएको छ। हेर्नुहोस् त, 1 माइनस साइन स्क्वायर थिटाको मान कति हुन्छ त? हेर्नुहोस् त, यहाँ दिएको छ 1 माइनस साइन स्क्वायर थिटा, यसको मान हामीले पत्ता लगाउनु पर्नेछ। यहाँ 1 माइनस साइन स्क्वायर थिटा, पहिला एकपल्ट त्रिकोणमितीय अनुपात सम्झौँ है त। हेर्नुहोस् त, अहिले भर्खर हामी लेख्दै थियौँ sine theta equals to P by H हुन्छ। त्यस्तै कसेक थिटा भनेको पी बाई एचको उल्टो एच बाई पी भयो। त्यस्तै cos theta equals to B by H हुन्छ भने कसको उल्टो sec theta equals to H by B भयो। त्यस्तै tan theta equals to P by B लेख्न सक्छौँ भने cot theta equals to B by P लेख्न सकिन्छ। यो कुरा याद गर्नु पर्यो। हेर्नुहोस् है, अनि हामीलाई अरू के थाहा छ? H square equals to P square plus B square, यो पनि थाहा छ। अनि पी स्क्वायर बराबर H square minus B square अथवा B square equals to H square minus P square पनि हुन्छ भनेर पाइथागोरियन थ्योरमबाट हामीले अघि नै हेरिसकेका छौँ। अब यिनैको आधारबाट यहाँ समाधान गरौँ है त। 1 माइनस साइन थिटा भन्नाले पी बाई एचको अनुपात रहेछ, पी बाई एचको स्क्वायरको square equals to 1 minus P square by H square भयो। यहाँ दुईवटा टर्म भयो, यहाँ कमन लिगौँ त एच स्क्वायर भयो, H square minus P square. हेर्नुहोस् त, H square minus P square भनेको के हुँदो रहेछ? H square minus P square भनेको त बी स्क्वायर हुँदो रहेछ। हामीले यसलाई बी स्क्वायर लेख्न सक्छौँ। B square by H square equals to यो भनेको बी बाई एचको स्क्वायर। अब बेस र हाइपोटेनियसको अनुपातलाई हामीले के भन्छौँ? बी बाई एचलाई कस थिटाले जनाउँछौँ। भनेपछि यो बराबर के रहेछ त? कस थिटाको स्क्वायर रहेछ, अर्थात् कस स्क्वायर थिटा रहेछ। हेर्नुहोस् त, 1 minus sine square theta equals to cos square theta हुन्छ भनेर हामीले सहजै भन्न सक्छौँ। यसरी त्रिकोणमितीय अनुपात र पाइथागोरियनको सम्बन्धबाट स्थापित गर्न सक्छौँ, मान पत्ता लगाउन सक्छौँ। अब अर्को प्रश्नतिर जाउँ। हेर्नुहोस् त, त्यहाँ दिएको छ sine theta is divided by cos theta दिएको रहेछ। हेर्नुहोस् है, अब कति आउँदो रहेछ? बीमा sine theta is divided by cos theta भनेको छ। यहाँ प्रश्न दियो sine theta divided by cos theta, यसलाई हामी के गर्न सक्छौँ? डिभाइड गर्नु पर्यो। Sine theta divided by cos theta equals to, हेर्नुहोस् त, साइन थिटा इक्वल्स टु के लेख्न सक्छौँ? P by h. Sine theta equals to P by h, cos theta equals to B by h. अब यसलाई हामीले P by h times h by B लेख्न सक्छौँ। एच एच क्यान्सल, कति आयो त? पी बाई बी आयो। पी बाई बी भनेको हेर्नुहोस् त यहाँ के रहेछ? पी बाई बी भनेको टेन थिटा रहेछ, भनेको कति रहेछ त? टेन थिटा लेख्न सक्छौँ। यसबाट हामी के बुझ्छौँ भन्दा sine theta divided by cos theta भनेको टेन थिटा हुन्छ भनेर भन्न सक्छौँ। त्यस्तै अर्को एउटा प्रश्न हेरौँ है त। यहाँ दिएको छ cosec square theta minus cot square थिटाको मान कति हुन्छ भनेर सोधिएको छ। हेर्नुहोस् है, क्वेसन नम्बर सी त्यहाँ दिएको छ cosec square theta minus cot square थिटाको value find out गर्नु छ। हेर्नुहोस् त, यहाँ cosec square theta minus cot square theta equals to cosec square theta भन्नाले के हुन्छ अनुपात? हेर्नुहोस् त, साइनको उल्टो अथवा एच बाई पी हुँदो रहेछ। कसेक थिटा भनेको एच बाई पी स्क्वायरको square minus cot square theta भन्नाले हेर्नुहोस् त cot theta B by P, B by P हुँदो रहेछ, यसको स्क्वायर इक्वल्स टु हेर्नुहोस् त यसलाई स्क्वायर गरौँ, कति हुन्छ? H square by P square minus B square by P square भयो। अब दुईटाको एलसिएम लिगौँ, कति आयो त? पी स्क्वायर आयो। अब यहाँ कति रह्यो त? H square minus B square. अब भन्नुहोस् त h square minus b square भनेको कति हुन्छ होला? पाइथागोरियन थ्योरमबाट हेर्नुहोस् त, सम्झनुहोस्, h square minus b square, h square minus b square भनेपछि पी स्क्वायर, पक्कै पनि याद छ है। के हुँदो रहेछ त? इक्वल्स टु पी स्क्वायर हुँदो रहेछ divided by P square, P square र पी स्क्वायरले डिभाइड गर्दा 1 आयो। यसबाट हामी के भन्न सक्छौँ भन्दा cosec square theta minus cot square theta equals to 1 हुन्छ भनेर सजिलै भन्न सक्छौँ। यो त बुझ्नुभएको छ नि है। हेर्नुहोस् त, यिनै त्रिकोणमितीय अनुपात र पाइथागोरियन साध्य अनुसार यही दुईटाबाट हामीले मान पत्ता लगाइरहेका छौँ। त्यसकारणले याद गर्नुपर्ने कुरा sine theta equals to P by h, cosec theta equals to h by P रहेछ। त्यस्तै cos theta equals to B by h, sec theta equals to h by B, tan theta equals to P by B, cot theta equals to B by P. हेर्नुहोस् त, साइनको अनुपातको उल्टो कसेक थिटाको हुँदो रहेछ, P by h h by P, cos theta B by h थियो, कसको उल्टो sec theta B by h h by B, tan theta P by B थियो, कट थिटा के भयो? बी बाई पी भयो। त्यस्तै h square equals to P square plus B square, जुन पाइथागोरियन थ्योरम अनुसार कुनै पनि समकोण त्रिभुजमा कर्णको वर्ग बराबर बाँकी दुईवटा भुजाहरूको वर्गको योग हुन्छ भन्ने सम्बन्धको आधारबाट यो स्थापित भएको थियो। यसैबाट हामीले यो पत्ता लगाउन सक्यौँ। P square equals to h square minus b square. B square निकाल्नु पऱ्यो भने लामो भुजाबाट घटाउने रहेछ। सजिलो तरिका सम्झनलाई पी स्क्वायर, पी र बी भन्दा लामो एच हुँदो रहेछ भनेपछि सानो निकाल्नु पऱ्यो भने एच स्क्वायरबाट घटाइदिने, पी स्क्वायरको निकाल्नु पऱ्यो भने बी स्क्वायर घटाइदिँदो रहेछ, बी स्क्वायरको भ्यालु निकाल्नु पऱ्यो भने एच स्क्वायरबाट पी स्क्वायर घटाइदिँदो रहेछ। तर एच स्क्वायर निकाल्नु पऱ्यो भने सबभन्दा लामो भुजा हो, तसर्थ P square plus B square जोड्नु पऱ्यो योगफल। यति चाहिँ याद गर्नु पऱ्यो। अब यस्तै अर्को प्रश्न हेरौँ, डीमा दिएको छ। हेर्नुहोस् त, यहाँ tan square theta plus 1 यसको मान कति हुन्छ होला? Tan square theta plus 1। अब यहाँ हेर्नुहोस् त के दिएको छ, tan square theta plus 1 दिएको छ। अब यहाँ अनुपात हेरौँ त, टेन स्क्वायर थिटा भनेको टेन थिटाको अनुपात कति छ त? हेर्नुहोस् त, टेन थिटा इक्वल्स टु के छ? P by B. हेर्नुहोस् त, यो त्रिकोणमितीय अनुपातको सहायता लिनु पर्यो। Tan theta equals to P by B छ, पी बाई बी स्क्वायरको स्क्वायर भयो।
प्लस 1 को प्लस 1। हेर्नुहोस् है, अब यो भने कति भयो त? P square by B square भयो प्लस 1 भयो। अब हामीले यसलाई यहाँ के छ? आधारमा बी स्क्वायर छ, हरमा के छ? बी स्क्वायर छ, अंशमा के छ? पी स्क्वायर छ। अब यसलाई पनि समान हरै बनायो भने पनि यहाँ बी स्क्वायर राख्यो भने यहाँ पनि बी स्क्वायर थप्न सक्छौँ अथवा एलसिएम लिएर पनि गर्न सक्छौँ है। अब हेर्नुहोस् त, बी स्क्वायर बी स्क्वायर भयो, यहाँ हामीले बी स्क्वायर कमन लिन सक्छौँ, यहाँ P square plus B square भयो। अब P square plus B square भनेको कति हुन्छ होला? हेर्नुहोस् त, पाइथागोरियन थ्योरम अनुसार P square plus B square भनेको ठाउँमा हामी कति लेख्न सक्छौँ? एच स्क्वायर लेख्न सक्छौँ, H square by B square लेख्न सक्छौँ। अब यो भनेको एच बाई बी, हेर्नुहोस् त, एच र बी को अनुपात। अब एच बाई बी भनेको के हो त? हेर्नुहोस् त के रहेछ? एच बाई बी भनेको यो अनुपात भनेको कुनै पनि समकोण त्रिभुजमा कर्ण र आधारको अनुपातलाई सेक थिटाले जनाउँदो रहेछ। भनेपछि एच बाई बी भनेको सेक थिटा रहेछ। सेक थिटा स्क्वायरको स्क्वायर गर्दा कति आयो त भन्दा सेक स्क्वायर थिटा भयो। यसरी हामी भन्न सक्छौँ tan square theta plus 1 भनेको त सेक स्क्वायर थिटा पो हुँदो रहेछ। पक्कै पनि बुझ्नुभएको छ है। हेर्नुहोस् त, हामीले यो त्रिकोणमितीय अनुपात र पाइथागोरियन थ्योरमको प्रयोग गरेर जति पनि मानहरू अथवा सम्बन्धहरू स्थापित गर्न सकिँदो रहेछ। ल हेर्नुहोस् है, अब अर्को प्रश्नतिर जाउँ है त। अब यहाँ के भनेको रहेछ हेर्नुहोस् त, एउटा 20 फिट अग्लो भवनको सतहमा सामग्री लानका लागि 29 फिट लामो छड्के सतह निर्माण गरिएको छ। एउटा यो बिल्डिङ रहेछ। अब यो बिल्डिङमा माथि एउटा सामान लानको लागि एउटा छड्के सतह निर्माण गरेको छ, भर्याङ जस्तै। हेर्नुहोस् है, अब यदि त्यस्तो गरिएको छ भने हेर्नुहोस् त, एउटा यहाँ भर्याङ बनाऊ हो, यी हेर्नुहोस् त, यस्तै छड्के सतह भर्याङ जस्तै एउटा छड्के सतह रहेछ। यो घरको उचाइ भयो, हामी हेर्न सक्छौँ है। हेर्नुहोस् त, त्रिकोणमितिले कति सजिलो हुँदो रहेछ। यी घरको उचाइ कति भनेको छ? भवनको उचाइ 20 फिट छ। यो भवनको उचाइ 20 फिट भयो। अनि यो सतह लानको लागि 29 फिट लामो छड्के सतह निर्माण गरिएको छ। यो छड्के सतह कति लामो छ अरे? 29 फिट छ, 29 फिट छ। यो घरको उचाइ चाहिँ 20 फिट र यो छड्के सतहको उचाइ कति रहेछ त? 29 फिट छ। हेर्नुहोस् है, छड्के सतह यो यस्तो निर्माण गरिएको रहेछ भने अब के सोधिएको छ हेर्नुहोस् त, भने उक्त भवन र छड्के सतहको तल्लो छेउबिचको दूरी कति होला? हेर्नुहोस् है, यो भवनको यो बिन्दु जुन तलको छ र छड्के सतहको तल्लो छेउबिचको दूरी कति होला? अब कसरी गर्ने होला? हेर्नुहोस् त, यहाँ कस्तो आकारको त्रिभुज बन्न गएको छ एकपटक अनुमान लगाउनुहोस् त। हो, पक्कै पनि समकोण त्रिभुज बनेको छ। यसलाई हामी चित्रमा बनाऊ है त। ल हेर्नुहोस् त, अब यो भवनको उचाइ रहेछ, यो छड्के सतह जुन छ त्यसको यो लम्बाइ, त्यो छड्के सतहको लम्बाइ रहेछ हेर्नुहोस् यहाँ। र यो भवनको उचाइ कति रहेछ त त्यहाँ दिएको छ, यो 20 फिट दिएको छ। अनि सामान यहाँ माथि लानको लागि यो कति फिट लम्बाइ भएको छड्के सतह छ त त्यहाँ दिएको छ 29 फिट हो। यति लम्बाइ भएको एउटा भर्याङ अथवा छड्के सतह यहाँ राखेको रहेछ भने यहाँ सोधेको छ उक्त भवन र छड्के सतहको तल्लो छेउबिचको दूरी कति होला? हेर्नुहोस् त, अब मानौ भवनको उचाइ यो एबी रहेछ, यो एबी भवन र छड्के सतहको तल्लो छेउबिचको दूरीलाई बिसी रहेछ। यो कस्तो त्रिभुज बन्यो पहिला याद गर्नुहोस् है, यो समकोणी त्रिभुज बन्यो। जब समकोण त्रिभुज बन्छ नि, जहाँ पनि याद गर्नुहोस् है, पाइथागोरस साध्य h square equals to p square plus b square याद गर्नु पर्यो। समकोण देख्ने बित्तिकै हेर्नुहोस् है, के याद गर्नु पर्यो त? पाइथागोरस साध्य h square equals to p square plus b square हुन्छ। अथवा पी स्क्वायर निकाल्नु पर्यो भने हामीलाई थाहा छ नि, लामोबाट घटाउने h square minus b square, त्यस्तै बी स्क्वायर बराबर h square minus p square हुन्छ भनेर याद गर्नु पर्यो। अब हामीलाई के सोधेको छ त?
अब यो के भयो त? यो कर्ण भयो, हाइपोटेनियस भयो। त्यहाँ भनेको छ अब उक्त भवन र छड्के सतहको तल्लो छेउ बिचको दूरी कति होला? बिसी। हेर्नुहोस् त, यहाँ समकोणी त्रिभुज, यहाँ समकोण त्रिभुज एबिसीमा अब बिसी भनेको के हो त भन्दा बेस होला। यहाँ सन्दर्भ कोण नदिएको भएर यो 90 डिग्री सम्मुखलाई हामी यस कर्ण भन्छौँ। अब यहाँ कुनै सन्दर्भ कोण नदिएको बेलामा पी र बी जुनलाई मान्दा पनि हुन्छ। अब त्यसो भए पाइथागोरस साध्य अनुसार हामी के भन्न सक्छौँ भन्दा पाइथागोरस साध्य अनुसार के भन्न सक्छौँ भन्दा यसलाई बी मान्यौँ भने हेर्नुहोस् त, B square equals to H square minus P square लेख्न सक्छौँ। B square equals to H square minus P square भयो। बी भनेको यहाँ बिसी स्क्वायर, यसलाई हामीले हाइपोटेनस यो सधैँ हुने भयो। यसलाई पी र बीलाई जुनलाई मान्दा नि हुन्छ। यहाँ मैले यसलाई बी माने, यसलाई मैले पी माने। एसी स्क्वायर भनेको hypotenuse square minus P square भनेको एबी गर्यो भने अर हेर्नुहोस् त, बिसी इक्वल्स टु के भयो त? Root under AC square minus AB square, अर्थात् एसी भनेको कति छ त? 29 को स्क्वायर माइनस एबी भनेको कति छ त? 20 को square. A square minus B स्क्वायरको formula use गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, A square minus B square 29 plus 20, 29 minus 20 equals to, यसलाई स्क्वायर गरेर क्यालकुलेट गरेर पनि गर्न सक्नुहुन्छ है। यसको सम कति भयो त? 49 टाइम्स घटाउँदाखेरि 9। यहाँलाई थाहा छ 49 को वर्गमूल कति हुन्छ? 7, 9 को कति हुन्छ? 3। भनेपछि यो दुईटा बिचको दूरी कति रहेछ त? 21 फिट रहेछ। कति रहेछ? 21 फिट रहेछ। यसरी हामीले पाइथागोरस साध्य अनुसार यो दुईटा स्थान बिचको दूरी पत्ता लगाउन सक्छौँ। अब अर्को प्रश्नमा के भनेको रहेछ हेरौँ है त। उक्त अवस्था छड्के सतहले जमिनसँग बनाएको कोणलाई जमिनको सतहसँग, हेर्नुहोस् त, यसले जमिनको सतहसँग बनाएको कोणलाई यसलाई के मान्नु पर्यो? सन्दर्भ कोण मानेर टेन थिटा, साइन थिटा र कस थिटाको मान पत्ता लगाउनु पर्नेछ। अब यसबाट हामी के लेख्न सक्छौँ त? BC equals to 21 feet छ भनेर भन्न सक्छौँ। अब खमा जाउँ है त, प्रश्न नम्बर ख। यहाँ के दिएको छ हेर्नुहोस् त। अब त यसलाई सन्दर्भ कोण मान्ने भनेको छ, यसलाई सन्दर्भ कोण हामी थिटा मान्यौँ भने अब त यहाँ समकोण त्रिभुज एबिसीमा, समकोण त्रिभुज एबिसीमा कर्ण भनेको यच हाइपोटेनस कति रह्यो? 29 फिट छ। यसको यो पर्पेन्डिकुलर भयो, लम्ब P equals to 20 feet भयो। आधार base B equals to 21 feet भयो। अब यसैको आधारबाट tan theta, sine theta, cos थिटाको मान पत्ता लगाउनु पर्नेछ। अब हामी के गर्न सक्छौँ? अब टेन थिटा हेर्नुहोस् त, टेन थिटा भनेको के हो त? यहाँलाई पक्कै पनि याद छ। हेर्नुहोस् त, अघि नै मैले सम्झाएको थिएँ नि, यो साइन कस टेन, यो के रहेछ अगाडिको रेसियो साइन थिटा, यो कस थिटा, यो टेन थिटा हुँदो रहेछ। साइन पेन हरायो, कसले भेट्टायो होला, टेनले पो भेट्टाएछ भने सम्झेको विभिन्न तरिका हुन्छ। त्यस्तै tan theta equals to P by B, हेर्नुहोस् त, पी बाई बी, पी भनेको कति छ त? 20, बी कति छ त? 21। मान कति रहेछ त? 20 बाई 21 हुन्छ भनेर भन्न सक्छौँ। त्यस्तै अर्को सोधिएको छ साइन थिटा इक्वल्स टु, हेर्नुहोस् त, फेरि sine theta equals to P by H. अब यहाँ पी भनेको कति छ त? 20 फिट, एच भनेको कति छ त? 29, पत्ता लागिहाल्यो। त्यस्तै कस थिटा इक्वल्स टु, हेर्नुहोस्, cos theta equals to B by H, B कति छ? 21, एच कति छ त?
29 हुँदो रहेछ। यसरी कुनै पनि समकोण त्रिभुजमा कुनै दुईटा भुजाको नाप थाहा छ भने पाइथागोरस साध्य प्रयोग गरेर थाहा नभएको भुजाको नाप पत्ता लगाउन सकिँदो रहेछ, यो पाइथागोरस साध्य प्रयोग गरेर। र कुनै दुईवटा भुजाको अनुपात पत्ता लगाउनको लागि दिएको सन्दर्भ कोणको आधारमा पत्ता लगाउन लागि त्रिकोणमितीय अनुपात प्रयोग गरिँदो रहेछ। अनि त्रिकोणमितीय अनुपातमा उही सन्दर्भ कोण एउटै छ र समकोण त्रिभुज छ भने अनुपात र भुजाको नाप अलग अलग अथवा त्रिभुजका नापहरू फरक फरक भए पनि अनुपात उही हुन्छ भन्ने बारेमा हामीले छलफल गरेका थियौँ। अब आजको विषयवस्तु यदि छलफल गरिसकेपछि जाँदा जाँदै यहाँहरूको लागि केही मल्टिपल चोइस क्वेसन मैले लिएर आएको छु, यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हेर्नुहोस् त, यहाँ के भनेको छ, दिएको समकोण त्रिभुजमा यो PQR एउटा के रहेछ, समकोण त्रिभुज छ। यो त्रिभुजमा कर्णको लम्बाइ कति हुन्छ? भर्खर हामी भनेका थियौँ नि, कुनै पनि समकोण त्रिभुजमा के त भन्दा कुनै दुईटा भुजाको नाप थाहा छ भने तेस्रो भुजा पत्ता लगाउन सकिन्छ। भनेपछि PQ PR भनेको के हो त? समकोणको सम्मुख भुजालाई हामी कर्ण भन्छौँ, PR। यसको नाप कति होला? ल ल अनुमान गर्नुहोस्, अनुमान गर्नुहोस्, कसरी गर्न सकिन्छ होला? S H square equals to P square plus B square कति आयो ल भन्नुहोस् त, ल भन्नुहोस्। हो, पक्कै पनि कति आयो त? 10 सेन्टिमिटर आयो, पक्कै पनि आएको मिल्यो होला। त्यस्तै अर्को प्रश्न हेरौँ, यहाँ दिएको छ, दिएको समकोण त्रिभुजमा PR square बराबर कति हुन्छ? हेर्नुहोस् है, यो PQR एउटा समकोण त्रिभुज दिएको छ, यहाँ PR square भनेको यो कुन भुजा हो? यो कर्ण भयो, यच भयो। एच स्क्वायर बराबर के हुन्छ अरे? एच स्क्वायर बराबर पाइथागोरस साध्य अनुसार H square equals to P square plus B square, याद छ है। अब यसको आधारबाट यहाँले भन्न सक्नुहुन्छ, पक्कै पनि मिलाइसक्नुभयो होला। कुन रहेछ त? हेर्नुहोस् त, हो PQ square plus QR square हुँदो रहेछ। त्यस्तै अर्को एउटा प्रश्न हेरौँ है त, दिएको समकोण त्रिभुजमा QR square बराबर कति हुन्छ? ल त QR square बराबर कुन हुन्छ होला यहाँ दिएका अप्सनहरूमध्ये अनुमान गर्नुहोस् त। पक्कै पनि यहाँले याद गरिसक्नुभयो, समकोण त्रिभुज भन्ने बित्तिकै पाइथागोरस साध्य H square equals to P square plus B square, यो याद छ। यसैको आधारबाट हामीले पत्ता लगाउन सक्छौँ कुन होला। ल अनुमान गर्नुहोस् त एकपल्ट। पक्कै पनि PR square भनेको H square minus PQ square. त्यस्तै अर्को प्रश्न हेरौँ त, यहाँ दिएको छ 1 प्लस टेन स्क्वायर थिटाको मान कति हुन्छ होला? अघि नै पनि हामी गरेका थियौँ नि। ल एकपटक सम्झनुहोस् अनि अनुमान गर्नुहोस् त कुन हुन्छ होला। पक्कै पनि छिटो छिटो एन्सर यहाँको आइसक्यो होला, एकपल्ट चेक गरौँ है त। के हुँदो रहेछ त? 1 plus tan square theta equals to sec square theta हुन्छ। पक्कै पनि यहाँहरूको अनुमान सही भयो होला। अब अर्को एउटा प्रश्न हेरौँ है त, यो 1 प्लस टेन स्क्वायर थिटाको थियो। अब अर्को हेर्नुहोस् त, 1 प्लस कट स्क्वायर थिटाको मान कति हुन्छ होला? ल ल सही अनुमान गर्नुहोस् त कुन हुन्छ होला? 1 प्लस कट स्क्वायर थिटा बराबर। यहाँले अनुपात प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ, अघि भर्खर हामीले गरेका थियौँ त्यसको आधारबाट सम्झेर पनि गर्न सक्नुहुन्छ, अनुमान मिलाउन सक्नुहुन्छ। कुन होला हेर्नुहोस् त, हो कसेक स्क्वायर थिटा रहेछ। अब अन्तिम प्रश्न हेर्नुहोस् त, यहाँ के बनेको छ प्रश्न बुझौँ है त। 16 फिट अग्लो भवनको फेद, हेर्नुहोस् त यो एउटा 16 फिट अग्लो एउटा भवन रहेछ हो। भवनको फेददेखि 12 फिट टाढाबाट हेर्नुहोस् है, यो एउटा भवनको उचाइ भयो 16 फिट, यसको फेददेखि 12 फिट टाढाबाट भवनको माथिल्लो भागमा जान कति फिट लामो भर्याङ आवश्यक पर्छ होला? हेर्नुहोस् त कति लामो भर्याङ बढ्नु पर्ला। यस्ता समस्याहरू हामीले पाइथागोरस थ्योरमबाट, त्रिकोणमितिबाट सजिलै अनुमान लगाउन सक्छौँ, पत्ता लगाउन सक्छौँ। कति होला? ल त यहाँले पनि अनुमान गर्नुहोस् त कति होला। अघि भर्खर हामी छलफल गरेका थियौँ नि, जब हामीलाई समकोण त्रिभुज दिन्छ तब पाइथागोरस साध्य याद गर्नुपर्छ भनेको थिएँ। त्यहाँ के थियो? कुनै पनि यो यहाँ 90 डिग्रीको सम्मुख भुजालाई हामी कर्ण भन्छौँ, सबैभन्दा लामो भुजा कर्णको वर्ग बराबर बाँकी दुईवटा भुजाहरूको वर्गको योग हुन्छ भनेर हामीले पढिसकेका छौँ। त्यसैको आधारबाट PR equals to कति हुनुभयो त? P root under PQ square plus QR square कति हुँदो रहेछ हेर्नुहोस् त, यहाँले गरेको पक्कै पनि सही आयो होला। कति रहेछ त? 20 फिट लामो भर्याङ आवश्यक पर्दो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कुनै पनि समकोण त्रिभुजमा कुनै दुईटा भुजाहरू थाहा छ भने पाइथागोरस साध्यबाट तेस्रो भुजा सजिलै पत्ता लगाउन सक्दा रहेछौँ भन्ने बारेमा छलफल गऱ्यौँ। त्यस्तै त्रिकोणमितीय अनुपात र पाइथागोरस साध्यकोबाट विभिन्न त्रिकोणमितीय मानहरू पत्ता लगाउने बारे छलफल गऱ्यौँ। अब आजको यो छलफलबाट पक्कै पनि यहाँहरूले त्यो धारणा विकास भइसक्यो होला। त्यसैको आधारबाट अभ्यासमा भएका प्रश्नहरू साथै हाम्रो दैनिक जीवनमा कहाँ कहाँ यो प्रयोग भएको छ एकपटक सूची बनाउनुहोस्, समाधान गरेर सम्बन्धित शिक्षकलाई अथवा विज्ञलाई देखाउनको लागि म अनुरोध गर्दै आजको कक्षाबाट बिदा हुन्छु। नमस्कार।